जस्तै अब तपाईँ इन्डियामा पनि काम गर्नुभयो अनि रेस्टुरेन्ट लाइनको, अब त्यसपछि गएर तपाईँ अब कोरियामा पनि, दक्षिण कोरियामा पनि काम गर्नुभयो होइन।
हजुर हजुर।
त्यसपछि अहिले जापानमा आउँदा के फरक देख्नुभयो? तिनवटा कन्ट्रीमा काम गर्नु सक्दाखेरिको अनुभवहरू?
अनुभव हुन त म कतिसम्म ठिक छु कतिसम्म बेठिक छु त्यो मलाई पनि थाहा भएन। हजुरले मलाई साउदी, कतार, मलेसिया जानेलाई बाध्यतै जस्तो लाग्छ है मेरो।
हजुर, बाध्यतै हो, बाध्यता हो। हजुर हजुर।
जब जापान, अस्ट्रेलिया, क्यानाडा यिनीहरू अमेरिका, युरोप कन्ट्री जान्छन् नि, जो उनीहरूले 30-40 लाख खर्च, तिनीलाई चाहिँ बाध्यता जस्तो मलाई लाग्दैन।
हजुर नमस्ते, यहाँ सन्चै आरामै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ। तपाईँलाई?
ठिकै छ दाइ। अनि जापानको बसाइ कस्तो के कस्तो छ?
ल, जापानको बसाइ आनन्द छ, परिवारसित बसिया छ, मौसम राम्रो छ।
रमाइलो छ है। कति वर्ष भयो तपाईँ जापान आउनुभयो?
म 2016मा आएको सर।
2016 भनेपछि अहिले 24, झन् झन् 8 वर्ष भइसक्यो है।
लगभग 8 वर्ष। हजुर हजुर।
दाइ हुनुहुन्छ कुलराज कणेलजी हुनुहुन्छ। म बागलुङ देखेँ है, बागलुङको ताराखोला देखेँ।
बागलुङ ताराखोला।
अनि ताराखोलाको आलु मिठो भन्छ नि होइन।
हजुर हजुर। हो,
अनि हजुरहरूको घरतिर आलु चाहिँ बबालै हुन्छ?
आलु खेती एकदम हुन्छ हेर्नुहोस्। हाम्रोतिर हो नि आलु, भाँगो, मकै, गहुँ, जौ यिनी खेतीहरू राम्रोसँग हुन्छन्।
हजुर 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 हजुर
तर धान चाहिँ म बस्ने गाउँमा, मेरो गाउँमा चाहिँ अलिक कम हुन्छ।
हजुर।
त्यो धान पनि कस्तो खाले हुन्छ भने तपाईँको ढिकीमा कुट्दाखेरि रातो चामल हो नि, मेलमा कुट्दाखेरि चाहिँ सेतो।
ए धानको चाहिँ हजुर हजुर सेतो, हजुर हजुर
हजुर, त्यसलाई चाहिँ सिलागे धान भन्छन् हाम्रो गाउँले भाषामा।
हजुर हजुर।
ठाउँ अनुसार फरक फरक पनि भन्न पाए।
ए भन्नाले अब ब्राउन राइस होइन, राइस चाहिँ अब हामीहरू हेर्दाखेरि सेतो देख्छौँ नि, त्यो चाहिँ मेसिनमा लगेर पोलिस गरेपछि हो।
हो, ब्राउन राइस।
त्योभन्दा अगाडि त उसको बाहिर रातो हुन्छ, कोही खैरो हुन्छ त्यो।
सेतो, रातो हुन्छ। हजुर, हो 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 हो, रातो खैरो, रातो खैरो।
हजुर, रातो हुन्छ कोही खैरो हुन्छ।
हो हजुर हजुर।
तपाईँहरूको चाहिँ रातो सिलाङ्गे धानहरू बेसी फल्छ है।
फल्छ। हो, त्यसलाई पानी कम चाहिने।
ए अनि हल्का हजुर
अनि यस्तो खेत भनेर खेत होइन, बारी लाइन खेत गराएर कम पानीमा पनि उत्पादन हुने।
हजुर हजुर। ए अनि त्यसमा अलि बागलुङमा त विकटै एरिया पऱ्यो है, विकट।
पहिला चाहिँ विकट हो, पछि चाहिँ राम्रो भएछ।
हजुर
तपाईँको त्यहाँ तपाईँको फर्निचरहरू पनि छन्। अनि यो स्टिल ढुङ्गा भन्छन्, स्टिल ढुङ्गा भन्छन्, जो कालो पत्थरको ढुङ्गा कि टाइल बनाउने, टाइल बनाउने, त्यसलाई सिलेट ढुङ्गा भनेर चिनिन्छ हाम्रो गाउँतिर, सिलेट ढुङ्गा भन्छन्।
हजुर। टाइल्स बनाउने, हजुर हजुर हजुर। त्यो घर छाउँछ है त्यसमा तपाईँ?
त्यो घर छाउनी। अनि त्यसपछि त्यो पोखरातिर, बागलुङतिर अहिले आजभोलि त्यो टाइलको चलन चलेको छ कि, टाँस्ने, भित्तामा टाँस्ने त्यो।
हजुर त्यो ट्याक्क हजुर
अनि यो आँगनहरू छपाउन पहिला चाहिँ हामी सानसाना छँदाखेरि त्यो उद्योग थिएनन् त्यति बेला।
हजुर
खानी कम्पनीमा छाने उसले गर्थे। मिसिनको प्रवृत्ति अहिले मिसिनले भएको।
हजुर हजुर
अहिले मिसिन भएपछि तपाईँको घरको गाह्रो लाउन पनि मिसिनले काटेका ढुङ्गा, छाउनी पनि मिसिनले, छाउनी चाहिँ मिसिनले काट्दैन, छाउनी चाहिँ यत्तिकै छिनाले काट्छन्।
हजुर हजुर
अनि तपाईँ टाइलहरू अनि यो भुइँमा छिपाउनेहरू एकदम साइजले कि अहिले चाहिँ साइजले काटेर प्रवृत्ति मिसिन घरले विद्युतबाट काट्ने भएपछि अहिले चाहिँ त्यो उद्योगै छ।
हजुर साइडले काटेर हजुर
अहिले धेरै मान्छेहरूले टाला पहिला।
धेरै डेभलप भइसकेको छ है अहिले पहिलाभन्दा।
अनि त्यो अनि त्यहाँ सल्लाह एकदम हुने तपाईँको, सल्लाहहरू हुने भएपछि त्यहाँ फर्निचरहरू पनि बाक्लै छन्।
सल्लाह हजुर हजुर
तपाईँको यो काठका दराजहरू अनि यो झ्याल ढोकाहरू बनाउने सबै तयार पारेर अनि घर अरू बनाउने। पहिला चाहिँ जहाँ घर बनाउने उहीँ काठ लगाएर बनाउँथेन, अहिले चाहिँ फर्निचरमा गएर किनेर लगेर घरमा जोड्न सकिन्छ।
हजुर। ए सदरमुकामदेखि त कति टाढै भयो?
सदरमुकामदेखि धेरै टाढा, उता हाम्रो बागलुङको ताराखोला उता म्याग्दी छोएको, यता चाहिँ बुर्तिबाङतिर।
हजुर हजुर। ए
भनेपछि बागलुङ त्यो हाम्रो गलकोट भनेको हरिचौर हटिया भनेको सेन्टर हो बागलुङको।
हजुर। ए हरिचौर हटिया।
हटिया बजार भनेको एकदम सेन्टर, उता ताराखोला अन्तिम, यता बुर्तिबाङ अन्तिम।
हजुर। ए अनि तपाईँ जस्तै अब स्कुलिङहरू, स्कुल कति वर्षको उमेरमा भन्नु स्कुल जानुभयो? अनि
स्कुल जाँदाखेरि चाहिँ हामी अलि पछि गइयो। अहिले जति बेला हाम्रा छोराछोरीहरू 3-4 वर्षको उमेरमै स्कुल जान्छन्, अब त्यो जान्थे गइरहेका छन् भनेपछि हाम्रो पालामा चाहिँ हामी 7-8 वर्ष भएपछि स्कुल जाने।
हजुर हजुर।
किन बुवाहरूले भैँसी पाल्ने, अनि भैँसी पाल्ने बुवाहरूतिर पछितिर पढ्ने काम चाहिँ पढ्न त पढियो, अब एसएलसी गरियो, तर किन स्कुल पनि टाढा।
ए हजुर हजुर।
हामीले स्कुल पढ्ने बेलामा तपाईँको 1 घन्टा कसिएर हिँड्नु पर्ने, कसिएर बिहानमा हिँड्नु पर्ने।
ए एक घन्टा बस्छ गाउँ। हजुर।
त्यति बेला 3 गाविस हामीले पढ्ने बेलामा 3 गाविसको स्कुल हुन्थ्यो, हिल, तारा, अर्गल।
एउटा स्कुल। हजुर हजुर
अहिले चाहिँ गाभ्य र ताराखोला गाउँपालिका भएछ।
हजुर।
त्यति बेला चाहिँ ऊ हुने के तपाईँको 3 गाविसको एउटा स्कुल हुने।
जस्तो हजुर। हजुर ताराखोला भन्नाले नाम चाहिँ कसरी रहनु भयो ताराखोला भन्ने एउटा?
त अब मलाई ठ्याक्कै एक्चुअल चाहिँ थाहा भएन।
हजुर।
अब तारा खोला तारा खोला पहिला भनी सुनि आयो सुन्यो, जहाँसम्म मेरो अड्कलमा हुनसक्छ तारा खोला एकदम टाढाबाट खोलो चाहिँ त्यो शिर चाहिँ हाम्रो गाउँमा छ, त्यो दरम खोलो भन्छन् नि अहिले तारा खोला को शिरबाट बगेको भएर तारा खोलाको टाढा हाम्रो गाउँबाट पनि धेरै टाढा धुरीबाट बगेको भएर
हजुर अँ अँ ए यसो टाढा खोला टाढा खोला भन्दा अपभ्रंश भएर तारा खोला हुनुभयो।
हो होला होला, त्यो पनि मलाई तारा खोला टाढाबाट बग्ने भएर अनि त्यो तारा खोला हुँदै ठुलो खोला माथि, सबभन्दा माथि तारा खोला, टाढाबाट तारा खोला, त्यसपछि ठुलो खोला, तल आउँदा खोलाहरू मिसिँदै मिसिँदै आएर ठुलो खोला भयो।
हजुर। मिसिँदा ठुलो खोला
अनि त्यहाँबाट तल आएर हरिचौर हटियातिर यता गुल्मीतिर आउँदाखेरि दरम खोला।
दरम खोला।
त्यो ठाउँ जति तल बग्दै जान्छ अब तपाईँको त्यहाँ गुल्मीबाट उता भएपछि फेरि अर्कै होला।
हजुर। अर्को होला सायद दरम खोला बडीगार्ड भन्छ होला सायद, बडीगार्ड।
हो त्यसरी।
हजुर।
त्यो सुरुमा तारा खोला भयो, त्यसपछि ठुलो खोला भयो, त्यसपछि दरम खोला भयो, खोलाबाट उँधो लाग्छ।
ठुलो दरम खोला, दरम खोला बडीगार्ड, बडीगार्ड र कालीगण्डकी मिसिएपछि काली खोला।
हो त्यस्तो हुन्छ।
हजुर।
हजुर।
एउटा तारा खोलाको अब आलु मिठो तारा खोलाको भन्ने गीत छ होइन, माछा मिठो दरम खोलाको होइन।
हो दरम खोलाको। त्यो अब हाम्रो गाउँतिर तपाईँको सानसाना माछा हुन्छन् यत्र यत्र, त्यो खोलो पनि धेरै ठुलो हुँदैन है।
हजुर।
अझ हाम्रो घरदेखि माथि त झनै सानो हुन्छ, तर मूल चाहिँ माथि नै हो। बर्खामा त भयङ्कर ठुलो हुन्छ, हिउँदमा चाहिँ सानो हुन्छ।
दरम
सुक्दै गएर होला, मूलहरू पनि सुक्छन्, त्यो भएर होला। अनि गर्दै जाँदा अनि त्यो दरम खोलामा फेरि माछा ठुल्ठुलै हुन्छन् तपाईँको।
ए दरम खोला तल झरेको ठुल्ठुलो हुन्छ।
तल झरेपछि दरम खोला भयो, त्यहाँ धेरै खोलाहरू ठाडा खोलाहरू मिसिँदै मिसिँदै गर्दाखेरि ठुलो हुँदै जान्छ।
त्यस्तो 1 घन्टा स्कुल जाने आउने गरेर होइन, अब गाउँमा त घाँस काट्न पनि जानु पर्थ्यो होइन, अब दुःख थियो नि त एक हिसाबले होइन।
हजुर। हो,
अब कति क्लाससम्म पढ्नुभयो तपाईँ?
मैले 5 कक्षा चाहिँ मेरो घरको आडामा थियो।
हजुर
त्यहाँ भनेको तपाईँको वडाकै स्कुल थियो कि, दुईवटा वडाको एउटा स्कुल थियो त्यति बेला।
हजुर।
अहिले त वडामै ऊ भए, अहिले ताराखोलामा पनि दुई दुईवटा मावि भए।
अहिले मावि भइसक्यो।
पहिलाको ताराखोला गाउँपालिकाभित्र कि, अहिलेको गाउँ ताराखोलामा त धेरै छन्, अहिले गाउँपालिका भयो।
हजुर।
त्यो त्यति बेला गाविस हुने बेला त्यति बेला दुईवटा थिए। हामीले पढ्ने बेलामा चाहिँ 3वटा गाविसको एउटा स्कुल थियो, किनकि हामी अलिक पहिलाको भइयो नि।
हजुर हजुर, धेरै पहिला। अहिले कति वर्ष हुनुभयो?
म अहिले तपाईँको 43 वर्ष भइसक्यो।
43 वर्ष हुनुभयो होइन।
हजुर।
43 भनेपछि त अब तपाईँ त नजिकबाट सङ्कटकाल पनि देख्नुभयो होइन, सङ्कटकाल देख्नुभयो।
हो, नजिकबाट सङ्कल काठ देखियो।
त्योभन्दा अगाडि अब
माओवादीहरू हिँड्दा ड्रेसमा आउँदाखेरि तपाईँको डर लाग्थ्यो हामीलाई त सुरु सुरुमा त, तपाईँको ओ माओवादी आयो भने त हामीले कामहरू गर्दा कि।
एकचोटि जस्तै अब माओवादी कति सालतिर हो?
लगभग यो 52-53तिर माओवादी चल
अब 52 53तिर होइन। अनि माओवादीहरूले त पुरा मान्छे मार्छन् अरे, काट्छन् अरे, खान्छन् अरे भन्थ्यो क्या।
मान्छे हो, मान्छे मार्ने, मान्छे मारे पनि तपाईँको हाम्रो गाउँमा माओवादीहरूले सुरु सुरुमा मान्छेहरू मार्ने, अब यो यस्तो कुरालाई पछि पछि बुझे मार्न छोडे।
हजुर हजुर।
अब पछि पछि सहयोग गर्नुपर्छ नि गाउँका मान्छेहरू पनि अलिअलि माओवादीको जनसङ्ख्या बढ्दै गयो, डर पनि कम हुँदै गयो।
हजुर।
त्यहाँ भएका आर्मी पुलिसहरूका बुथहरू पनि तपाईँको उठाइदिए कि लखटिदिए।
उठाइदियो। हजुर त्यति बेला।
गएपछि एक हप्ते भयो, एक हप्ते भएपछि तपाईँको खासै डर हुँदो रहेछ।
हजुर। त्यो के आर्मी आर्मी गयो डर भयो कि कुनै माओवादी?
पहिला हामी माओवादी हो, माओवादी यही एक चिज भयो भने डर हुँदो रहेछ तपाईँको।
हजुर। हजुर।
माओवादी पनि जाने, आर्मी पनि जाने गर्दाखेरि त्यहाँ जनतालाई चाहिँ अलिकति दबाब हुँदो रहेछ।
आर्मी पनि। हजुर
त्यो हामीलाई चाहिँ त्यस्तो अलि भएन।
हजुर हजुर। ए अनि त्यसपछि तपाईँ पढ्न छोड्नुभयो होइन, पढ्न इन्डिया जानुभयो।
पढेर अनि इन्डिया गइयो।
अनि इन्डिया पहिला चाहिँ कहाँ जानुभयो?
इन्डिया म दिल्ली गएँ।
दिल्ली कति वर्षको उमेरमा जानुभयो?
दिल्ली म तपाईँको 20 वर्षको उमेरमा गएँ।
ए 20 वर्षको उमेरमा।
20 वर्षको उमेरमा दिल्ली गइयो। अनि होटलमा भाँडाहरू माझियो, तपाईँको रेस्टुरेन्ट लाइन पक्रियो।
हजुर हजुर।
अनि सुरुको दिनमा भाँडाहरू माझ्ने साफसफाइको काम गरियो। अनि त्यसपछि काम सिक्ने भयो, विदेश जाने भन्ने फेरि दिमागमा पस्यो।
हजुर।
अनि काम सिक्नुतिरलाई पहिलो वैदेशिक यात्रा मेरो कोरिया भयो, साउथ कोरिया।
त्यसपछि पहिलो वैदेशिक यात्रा चाहिँ कहाँ गयो? ए कोरिया जानुभयो। हजुर, साउथ कोरिया।
साउथ कोरिया दिल्लीमा 10-11 वर्ष काम गरेपछि अनि साउथ कोरियातिर लागियो।
हजुर।
साउथ कोरिया 4-4.5 वर्ष त्यतातिर जागिर खाइयो।
हजुर।
त्यसपछि अनि त्यहाँ फ्यामिलीहरू लैजान त्यति नपाइने, पाइहाले पनि तपाईँको के भने कामहरू नपाइने भन्ने हो नि, वर्किङ गर्न नपाउने।
वर्किङ गर्न नपाउनु। हजुर, डिपेन्डिङमै बस्ने भयो।
हजुर। अनि त्यसपछि डिपेन्डेन्टमा गयो भने बाहिर काम गर्न नदिने के जस्तै।
ए हजुर।
अनि त्यसपछि अब एक्लै लामो समय बसियो भनेपछि त्यहाँ काम गर्दा गर्दै जापानतिर प्रोसेस चलाइयो।
हजुर।
अनि त्यहीँ काम गर्दा गर्दै भिजा भयो जापानको। अनि यतातिर आइयो। 2016मा यता आएको, 4 वर्ष उता बसियो, 12मा गएको 16 वर्ष तक उहाँ बसियो।
हजुर।
16 पछि फेरि यता आइयो, 16को अन्तिमतिर।
हजुर।
अनि अहिले चाहिँ कन्टिन्यू चलिरहेको छ बसियो।
जापानमा बसेको पनि 8 वर्ष भइसक्यो।
हजुर, लगभग 8 वर्ष भयो।
अनि तपाईँ अब इन्डिया।
त्यसका बिचमा श्रीमती बोलाइयो, अनि छोरीहरूलाई बोलाइयो, आउने जाने भइराखेको छ, ठिकै छ।
हजुर। हजुर। जस्तै अब तपाईँ इन्डियामा पनि काम गर्नुभयो अनि रेस्टुरेन्ट लाइनको, अब त्यसपछि गएर तपाईँ अब कोरियामा पनि, दक्षिण कोरियामा पनि काम गर्नुभयो होइन।
हजुर हजुर।
त्यसपछि अहिले जापानमा आउँदा के फरक देख्नुभयो तिनवटा कन्ट्रीमा काम गर्नु?
सक्दाखेरिको अनुभवहरू।
अनुभव चाहिँ सबभन्दा पहिला त अब सबै साथीभाइहरूसँग भेट हुँदा भेट्दा काम गरेर नै विदेश जानु पर्यो। दक्ष भएर गइयो भनेपछि सिक्न त जुन ठाउँमा गयो भने सिक्न पर्छ, भाषा सिक्न पर्यो, त्यहाँको काम गर्ने तरिका त अलिकति सिक्न पर्यो।
नयाँ नयाँ भाषा सिक्नु पर्यो, नयाँ रहन सहन भयो होइन, चालचलन भयो।
तर पनि सिकेर आएपछि त्यति गाह्रो चाहिँ मैले महसुस गरिनँ है। गाह्रो चाहिँ काम गर्दा जहाँ पनि सजिलै गरियो, गाह्रो महसुस भएन।
हजुर। जस्तै अब तपाईँ अब कोरियामा भाषाको कतिको समस्या?
भाषाको त हामीलाई तपाईँको समस्या चाहिँ छ, केही न इपिएसमा जाने मान्छेले भाषा परीक्षण गरेर गएका हुन्छन्, उनीहरूलाई आएर कम्पनीमा काम उनीहरूसितै काम गर्दाखेरि छिटो पनि सिक्छन्, भएन नेपालमा पनि सिकेर आएका हुन्छन्, गाह्रो हुन्न।
हजुर। हजुर।
हामी के हुन्छ इन्डियाबाट गइयो, अब भाषा सिकिएन, अनि अब काम गर्दा गर्दै भिजा लायो अनि गइयो सिधै डाडु पन्यु समात्ने किचनमै काम गरियो, किचनमा भित्रको काम गरेपछि भित्रको कामलाई समस्या भएन।
हजुर। हजुर।
अनि फेरि केही काम पऱ्यो भने साउजीहरूले गरिदिने, अनि हामीहरूलाई भाषा सिक्न त्यति परेन। तर नसिकेको कारणले बाहिर कहीँ जान पर्दाखेरि चाहिँ अप्ठ्यारो महसुस चाहिँ गरेकै हो, समस्या परेकै।
आवश्यक परेन। हजुर। ए, समस्या चाहिँ परेको हो। अनि जस्तो अब तपाईँहरूको सेलरीहरू तलबहरू भयो यताउता, अनि बाहिर घुमघाम साउथ कोरियामा कस्तो थियो अब?
साउथ कोरियामा जस्तै जापानमा भन्दा साउथ कोरियामा खर्च चाहिँ कम छ तपाईँको, खानेकुरादेखि ल्याएर घुम्ने ट्रेन भाडाहरू सस्तो छ, ट्याक्सीहरू पाइन्छन्, त्यति घुम्न बस्नलाई एकदम सजिलो, वातावरण चिसो, गर्मीको कुनै समस्या नहुने, चिसो चाहिँ अलिकति बेसी हुन्थ्यो हामी बसेको सर।
खर्च। हजुर। हजुर। यहाँभन्दा बेसी हुन्छ।
जापानमा यो टोकियो, ओसाका, नागोयामा भन्दा चिसो चाहिँ अलिक बढी हुन्छ, त्यो हिउँहरू अलि बढी पर्छ। तर सुरक्षाका हिसाबले चाहिँ शान्त छ, आनन्द छ।
यहीँ जापान जस्तै छ।
जापान जस्तै शान्त छ, साफ सुग्घर एकदम सफा छ, जे खाए पनि पच्छ, रोगहरू झ्याप्पै समात्दैन, राम्रो छ।
हजुर। हजुर। अनि यस्तो यहाँको जापानीहरू चाहिँ विश्वमै सबैभन्दा सहयोगी भनेर कहलिन्छन् होइन, र उनीहरू जस्तो कोरियनहरूको व्यवहार चाहिँ विदेशीहरूलाई कस्तो?
अलिकति फरक छ। जस्तै यहाँ कानुनहरूमा नि यताउति अब हामी केही लोन लिन पर्यो, केही गर्न पर्यो, केही सरकारी कागजहरू गर्ने एकदम छिटो हुन्छ नि।
हजुर।
उहाँ हुन त हुन्छ उहाँ पनि, तर हामीले सुनेको है, हामीलाई त्यस्तो धेरै काम त परेन, त्यो सरकारी कार्यालयहरूमा जाने जे परेन साउजीहरूले गरिदिने भएर होला।
हजुर। हजुर। हजुर।
अनि फेरि फ्यामिलीहरू केही नलगेपछि त्यो अब सबै तिर्ने कुराहरू पनि अब कम्पनीबाटै तिर्दिने, हामीले महिना मरे तलब पाइने।
यो समस्या पर्दैन। हजुर। हजुर।
अब ब्याङ्कमा तलब आउँथ्यो, अब गयो तलब निकाल्यो, नेपाल पैसा पठायो, खासै त्यस्तो हुँदैन थियो, त्यही भएर हामीलाई परेन।
समस्या भयो। हजुर।
तर भाषा चाहिँ जुन देशमा जाँदा पनि सकेसम्म त अब भाषा पनि जानेको, काम पनि जानेको भएर जाँदा राम्रो, जुनसुकै फिल्डमा जुनसुकै देशमा जाँदा पनि नभए पनि स्किल वर्कर भएर चाहिँ जान पर्दो रहेछ।
हजुर।
भाषा सबैले सबै ठाउँमा त जानिँदैन, तर स्किल वर्कर चाहिँ एउटा सिप चाहिँ लगेर जान पर्दो रहेछ भन्ने कुरा चाहिँ महसुस गरेको हजुर।
हजुर। महसुस भयो। हजुर। अनि अब जापानमा आइसकेपछि त हामी त निकै नै होइन, यो जिल्ला के अरे जिल्ला भन्दा पनि यो गाविस भवनहरूमा निकै गइरहनु पर्ने हुन्छ।
हो, यहाँको भाषामा सिएक्सो भन्छन्, गाविस, नेपालमा गाविस भवन भन्छन्।
अहिले अब स्याक्सोमा भयो यताउता, त्यस्तो चाहिँ समस्या त्यहाँ थिएन।
हजुर।
जे पनि उसले एउटा त्यो साउली गरिदिएपछि हुने।
त्यहाँ थिएन। हो, हो, उहाँले अनि फ्यामिलीहरू नलगेपछि अब हामीहरूलाई त्यस्तो नकाने। अब त्यहाँ फेरि तपाईँको होकेन सोकेन पनि कम्पनीले नै गरिदिने, यो स्वास्थ्य बिमा पनि कम्पनीले चाहिँ गर्ने भएपछि हामीहरूलाई केही त्यस्तो बिमारी नपर्ने, परिहाल्यो केही सुई, अब जाडोको बेला चाहिँ एकचोटि सुई खोप लगाउनु जानु पर्थ्यो चिसो नलागोस् भनेर, त्यो पनि अब कम्पनीले गाडीमा कम्पनीले लगेर जाने भएपछि त्यस्तो हामीलाई सरकारी कार्यालयमा हस्पिटलहरूमा त्यति पर्दैन थियो, समस्या थिएन।
हजुर। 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 ए, समस्या थिएन।
अब अनि भगवान्को आशीर्वादले बिमारी पनि खासै त्यस्तो कहिले भइएन।
तर जापानमा चाहिँ अब आफू नगई हुँदैन है, जहाँ पनि आफै सम्बन्धित नै व्यक्ति हुनुपर्छ, जानुपर्छ।
यहाँ फेरि जे काम गर्दा पनि सम्बन्धित व्यक्ति, हजुर,
अब त्यसलाई जसरी हुन्छ सिकाएर हुन्छ, के गरेर हुन्छ होइन, पढाएर हुन्छ कि नेपाली भाषीसित लाएर आवाज सिकाएर हुन्छ कि
जापानमा फेरि तपाईँको भाषा ट्रान्सलेटर यताउति यहाँ पनि गरिदिने भएर काम चाहिँ रोकिँदैन, तर आफूले नसिकेपछि अलि अप्ठ्यारो फिलिङ चाहिँ हुन्छ।
गरिदिने हुन्छ, रोकिँदैन। अलिक समस्या चाहिँ फिलिङ हुन्छ, आफूलाई अड चाहिँ लागेको हुन्छ, किनकि अब कति कुरा आफूले भन्न चाहेको पनि भन्न सकिँदैन, त्यसले गर्दा समस्या पार्छ होइन।
हो, हुन्छ। हजुर हजुर, भन्न सकिँदैन। हजुर हजुर,
जस्तै अहिले अब नेपालीहरू अत्याधिक मात्रामा जापान आइरहेका छन्, 68,000 भइसक्यो त्यो डिपेन्डिङ स्टुडेन्ट यताउता, र आत्महत्या दर पनि अब जापानमा निकै बढिराखेको छ अहिले।
हो नि, 1,68,000 नेपाली छौँ नि हामी। हजुर, हजुर हजुर हजुर,
मानिले एक हप्ता डेढ हप्तामा एउटा दुईवटा मान्छे मरेहरू भन्ने सुनिराखेको सामाजिक सञ्जालमा।
हो, तालपरे हप्ताको एउटा पनि पर्छन्।
त्यो चाहिँ अब वास्तवमा चाहिँ अब अदक्ष कर्म कामदारहरू भयो, भाषाको समस्या भयो होइन, अब लगायत स्टुडेन्टहरू पनि अब जे सोचेर आएका हुन्छन् त्यो नभएर पनि यता आत्महत्याको दरहरू बढिरहेको छ। त्यसले गर्दा जस्तै नेपालबाट अब आउन चाहनेहरू नयाँ स्टुडेन्टहरू वा भिजामा आउन चाहनेहरू भयो, यो वर्किङ भिजामा आउन चाहनेहरूलाई तपाईँ केही सुझाव दिनुहुन्छ तपाईँको अनुभवको आधारमा?
मलाई अनुभव आज यस्तो लाग्छ, यो जापानमा आउँदाखेरि नेपालबाट एक त सकेसम्म त स्किल वर्कर भएर आएको जातिको कामदार भिसामा आउने मान्छे, अहिले E7 के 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 भिजाहरू धेरै थरीका निस्केछन् नि।
हजुर। हजुर।
सबभन्दा यो मेन पावर कन्सल्टेन्सीहरूले अलिक झुटो आश्वासना देखाउँछन्। त्यो नेपालको सुनाइ र जापानको भोगाइमा धेरै फरक छ।
हजुर।
हामीले पनि पाइयो होइन, पाइन्, हामीले त्यति दुःख पाइएन। तर नयाँ आउने भाइ बहिनीहरू, मैले चाहिँ अलि पहिला जापानमा 10 वर्ष एक्सपिरियन्स देखाएर अब कहिले होटल लाइनको मुख नदेखेको एकजना साथी आउनुभयो रहेछ, उहाँको घर हो गुल्मी।
हजुर। हजुर।
त्यो तपाईँ हामी भेट भएको ठाउँमा इकेबुकुरो भेटेँ, बिचरा उहाँलाई 12 लाख तिरेर आउनुभएछ, यहाँ काम नजानेको मान्छे।
हजुर।
अब ओसाकामा भिजा झरेछ, अब आउनुभयो टोकियो।
हजुर।
अब तपाईँ के भन्नु, राति म कामबाट काम सकेर आउँदै थिएँ, पानी परेको बाहिर भयङ्कर।
हजुर।
अब उहाँले घर जाने बाटै बिर्सरहनु भएछ, नयाँ आउनु कहाँ हो थाहै छैन।
ए नयाँ आउनुभएको कहाँ हो रुम भन्ने थाहै छैन।
अब इकेबुकुरो एकेबिन ठुलै बिचरा अलमल भएन।
ठुलो छ हजुर।
अनि मलाई टाढैबाट वर्णले त यहाँ चिनिन्छ नि मान्छे, विदेशी हो अथवा नेपाली हो, हिँड्न चिनिन्छ।
अनि विदेशी नेपाली हजुर।
अनि त्यसपछि मलाई दाइ दाइ भन्नुभयो, हजुर भाइ भने। अनि म त यस्तो अलपत्र परेँ बाटोमा, मेरो घर यता हो, अब कता हो?
हजुर।
अनि मैले तपाईँको घरको ठेगाना छ भने, छैन भन्नुभयो।
हजुर।
अनि मैले तपाईँलाई कसरी हेल्प गर्नु त भने। अनि त्यहाँ त अरू त्यहाँ आसपासको त मलाई केही चिन्ह छ भने, हुन त म 4-5 वर्षबाट इकेबुकुरो बसेको, अब भएन भनेर त्यो एरियामा त्यो सिद्धार्थ
बसिरहनु भएको छ। पोखरामा।
पोखरा मार्ट भन्ने रहेछ। म त्यहाँ गएर एक दुईचोटि मोमो पनि खाएको थिएँ, अब मोमो खाँदा गएको थिएँ म।
हजुर हजुर।
अनि हलाल फुड, अनि सिद्धार्थ ए पोखरा मार्टमा गए त म जान सक्छु भन्नुभयो।
हजुर।
अनि मैले लगेर पोखरा मार्ट नजिकै पुरा राति पानी परेको छाताबाट, उहाँसँग त एउटा छाता रहेछ, मसँग पनि छाता थियो।
राति राति हजुर हजुर।
अनि लगेर त्यहाँ पुरा त्यहाँबाट जानुभयो। त्यही भएर मैले भन्छु भाषा नभएपछि अलिक गाह्रो, अरूको सुनेको भरमा विदेश जुनसुकै देशमा जाँदा पनि, अब म यहाँबाट मैले यहाँको भने त्यस्तो हुँदा भाषा जान्नुपर्छ।
समस्या हुन्छ।
अनि विद्यार्थीहरू सबभन्दा धेरै यहाँ मर्नको कारण के हो भने कन्सल्टेन्सीले भर धेरै दुःख नगरेका, कन्सल्टेन्सीले झ्याम्मै 2-3 लाख कमाइदिन्छ भन्ने।
कमाइ कमाइ हुन्छ हजुर।
विद्यार्थीले यहाँ आएर यस्तै सोध्ने, अब यहाँ आएर स्कुल फिस तिर्न पर्यो, कोठा भाडा तिर्न पर्यो, सबै गर्दाखेरि अब कामको समय तालिका मिलाउँदाखेरि गाह्रो हुने भएर त्योले गर्दा हो मर्ने।
हजुर।
सबभन्दा मर्न त हुन्न, दुःख सुख त सबैलाई पर्छ, सङ्घर्ष गर्नुपर्छ।
दुःख सुख हुन्छ। मेन गरेर अब जस्तै अब अहिले नेपालमा एउटा विकृति भनौँ कि चलन चल्ती भनौँ न, नेपालमा अब मान्छेहरू एसएलसी पास गरे, इन्टर क्लियर गरे होइन, त्यसपछि चाहिँ नेपालमा कामै छैन भनेर वैदेशिक यात्रामा जानुपर्छ भन्ने एउटा धारणा छ कि नेपाल जापान आओस्, अमेरिकै किन नजाओस् होइन, कोरिया नै किन नजाओस्, किनकि नेपाल चाहिँ छोड्नुपर्छ भन्ने एउटा मान्छेमा दिमागमा डेभलप भइरहेको छ क्या अहिले।
हजुर हजुर हो हो, जहाँ गयो भने नेपालबाट बाहिर जाने। हजुर हो हो
अनि यसले अब अहिलेलाई त ल ठिकै छ, अब यस्तो भइराखेको जापानमा हामीले देखिराखेका छौँ कि घटनाक्रमहरू बढिराखेका छन् होइन।
हजुर हजुर।
अब यस्तै अब अरू पनि अब अन्त पनि त होला नि, अस्ट्रेलियामा पनि यस्तो भइराखेकै छन् है, सुनिराखेको छ।
होइन, अस्ट्रेलिया गए पनि तपाईँको 30 लाख 40 लाख खर्च गरेर कति मरेको मान्छेहरू सुने यो छ
खर्चहरू जान्छन् छ। अनि अब यस्तो छोराछोरीको लागि अब बाबा आमाले चाहिँ अब जस्तै म विदेश जान्छु भन्ने छोराछोरीको लागि अब के सुझाव दिन चाहनुहुन्छ कि अब जस्तै हुन्छ नि त, अब विदेश जान्छु भनिराखेको हुन्छ, बाबाआमाले रोक्न पनि सक्दैनन्, अरू गर्नु छैन भनेर पठाइरहेका छन्।
होइन। नेपालमा थोरै एउटा मान्छेको यो रहरको रहर भन्दा पनि मैले त बाध्यता पनि सम्झन्छु। हुन खाना लाउने अब अस्ट्रेलिया, जापान, क्यानाडा, अमेरिका जाने मान्छेलाई बाध्यता त होइन जस्तो लाग्छ है मलाई।
हजुर। हजुर
किनकि जब हामीले जापान आउँदा 12 लाखदेखि 15 लाख खर्च गर्छौँ, अस्ट्रेलिया जाँदाखेरि लगभग 30 लाखदेखि 40 लाखसम्म खर्च गर्छौँ, अमेरिका जाँदा पनि त्यस्तै त्यस्तै गर्छौँ।
हजुर। हजुर।
यो मेरो अब हुन त म कतिसम्म ठिक छु कतिसम्म बेठिक छु त्यो मलाई पनि थाहा भएन। हजुरले मैले साउदी, कतार, मलेसिया जानेलाई बाध्यतै जस्तो लाग्छ है मेरो।
हजुर। बाध्यतै हो, बाध्यता हो। हजुर हजुर।
जब जापान, अस्ट्रेलिया, क्यानाडा यिनीहरू अमेरिका, युरोप कन्ट्री जान्छन् नि, जो उनीहरूले 30-40 लाख खर्च, तिनीलाई चाहिँ बाध्यता जस्तो मलाई लाग्दैन।
हजुर।
बाध्यता त हो विदेश जाने, तर जति मलेसिया कतारतिर जानेलाई बाध्यता हुन्छ नि त्यति बाध्यता हो जस्तो लाग्दैन।
हजुर।
तर नेपालको परिवेश अहिलेको के छ भने छिटै झ्यापझुप कमाम भन्ने, अब
झ्यापो कमाउने र अर्को कुरो विदेश जाने, त्यसपछि उतै अल्मलिने, सेटल हुने।
कमाउने उतै सेटल हो नि, अल्मले नि। अनि फेरि युरोपतिर गएपछि के भन्छ मान्छे त्यहाँ बसे मान्छे अन्यलमा पर्छ कि।
हजुर।
अब तपाईँको घरको लोन हुन्छ, गाडीको लोन हुन्छ, बच्चा बच्चीहरूको स्कुल हुन्छ, त्यो अब पिआरआईले गर्दाखेरि मान्छे अल्मलिन्छ कि।
हजुर।
अनि उसलाई बाध्यता पनि हुन्छ कि उहाँलाई।
अँ,
त्यही भएर त्यसरी मान्छेहरू बस्छन्।
हजुर।
सकेसम्म त विदेश बस्ने कसैलाई पनि होइन, हामी पनि बस्ने होइन।
उम्,
अब हामीलाई बुवा आमाले पाल्नुभयो ताल्नुभयो सारा दिन होला, हामी अब बुवा आमा सबै परिवार छोडेर टाढा बस्छौँ।
अँ, हजुर। अँ, उम्,
अब सानोमा छोराछोरीलाई गाइड गर्न सकिन्न, समस्या त त्यो हाम्रो नै हो।
हजुर। अब जस्तै अब तिनी केटाकेटीहरू बच्चाहरू जो अब नेपालमा चाहिँ भविष्य छैन भनेर वैदेशिक यात्रामा हिँडिरहेर विदेशमा गएर झन् भविष्य नै अन्यलमा पारेर बसिरहेका छन्।
अन्यलो पर्छन्, आत्महत्या गर्छन्,
अब तिनीहरू आत्महत्या गर्छन्। अब बुवा आमालाई त टर्चर त होला नि त होइन।
त्यो एकदम टर्चर हुन्छ।
अब छोराछोरीलाई कसैले पनि विदेश पठाउन त रहर त छैन, तर कसैले पनि रहर लाग्दैन। अनि तिनीहरू बुबा आमाका लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ? त्यही त, जस्तो अब विदेश नपठाउनुहोस् भन्न चाहनुहुन्छ कि नेपालमा कुनै रोजगारीका अवसर खोज्नुहोस्, व्यवसाय गराउनुहोस् होइन।
तर मैले के होइन,
तपाईँले 40 लाख रुपियाँ खर्च गरेर वैदेशिक यात्रामा पठाउने पैसाले कुनै व्यवसाय नै सञ्चालन गर्न सकिन्छ नि त होइन, सानोतिनो।
सकिन्छ
अब अनेकै धेरै छन् नि, अब कृषिमा लगानी गर्न सकिन्छ, अनि अब टुरिज्ममा लगानी गर्न सकिन्छ होइन, धेरै छन् नि त। अब
सकिन्छ, त्यो सकिन्छ। तर त्यो सकेसम्म नेपालमै लगानी गर्नुहोस्, यत्रो पैसा लगानी जति सकिन्छ त्यति गर्नुहोस्। यदि विदेश होइन, हामी विदेशमा छौँ तपाईँलाई नआउनुहोस् भन्न खोजेको त होइन, विदेश आए पनि यो सोच सानो नबनाउनुहोस्, स्केल बढाएर आउनुहोस् अनि मनोबल बढाउनुहोस्।
हजुर। आफ्नो स्केल बढाएर आउनु पऱ्यो होइन।
यहाँ आएर हो यहाँका मान्छेले पनि यति यहीँ सङ्घर्ष गर्छन्, हामीसित आए साथीहरू सङ्घर्ष हामीले पनि गर्नुपर्छ। मन सानो, चित्त सानो नबनाउनुहोस्।
हजुर।
आज दुःख गरेपछि भोलि पक्कै पनि सुख आउँछ, सधैँभरि हामीलाई दुःख रहन्न होइन।
हजुर।
दुःख मेहनत त गर्नु पर्यो, मेहनत गरेपछि केही न केही हात लाग्छ। असफलता नै सफलताको प्रतीक हो भनेर मनलाई उच्च बनाएर काम गर्नुहोस्।
हजुर।
एक दिन अगाडि गइन्छ, एक दिन सुखको दिन आउँछ।
हजुर।
यो आत्महत्या चाहिँ गर्ने सोच चाहिँ पटक्कै नबनाउनुहोस् भन्छु म त।
हजुर। हजुर। ल।
त्यसले गर्दाखेरि के हुन्छ, अब नेपालमाबाट ऋण खोजेर आइन्छ, घरमा बाबुआमाको टाउकोमा ऋण हुन्छ, यहाँ आइन्छ आफू तनाव हुन्छ, आफूले आत्महत्या गरिन्छ, बाबुआमालाई झनै तनाव।
हजुर।
एउटा छोरो दुईवटा छोरी छोराछोरी हुन्छन्, तिनै पनि मर्दैछ, उनीहरूको बाँच्ने आधार नै सकिन्छ कि।
झनै तनाव हजुर। अँ, हजुर।
त्यो आत्महत्या गर्ने बाटो त रोज्दै नरोज्नुहोस् भन्छु म।
हस्।
मन उर्दर साथीभाइ सङ्घ संस्थाहरू छन्, सबै छन् नि त यहाँ पनि विदेशमा पनि, उहाँहरूसँग सल्लाह लिनुहोस्, साथीभाइसँग भेट गर्नुहोस्, मलाई यस्तो भयो भन्नुहोस्, समस्या सेयर गर्नुहोस् यसरी नै, अथवा घरमा पनि फोन गरेर यस्तो भएछ मलाई भनेर भन्नुहोस्।
हजुर। डिप्रेसनमा। हजुर।
ल नेपालमा भएका बुवा आमाले पनि भर्खर विदेश जाँदा बित्तिकै लौ यति ऋण ला भनेर पैसा पठाइदियो भनेर छोराछोरीलाई टर्चर दिन बुवा आमाले पनि भएन हो, एक दिन अहिले नकमाए पनि पछि कमाउँछ भन्ने सान्त्वना दिने पऱ्यो।
पैसा मेन त अब टर्चर गर्नै भएन क्या। भन्ने चाहिँ सान्त्वना दिनुपर्ने, बरु केही समस्या परेछ भने भन्नु पऱ्यो, किन उनीहरूले पनि यसो के टर्चर गर्छ, अपेक्षा ठुलो हुन्छ क्या।
हजुर हो, त्यही भएर
म के भने मैले एउटा इक्जाम्पल दिन्छु, मेरो गाउँको एकजना दाइ हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ छोरी आएको चाहिँ धेरै भएको थिएन, 1-1.5 महिना भइसकेको थियो है, 1-1.5 महिना नै आएको 5-6 दिनमा भाइ यहाँ कति कमाइ हुन्छ उहाँको बोली यही थियो कि छोरीले कति कमाउँछ त नि, 12 लाख रुपियाँ खर्च गरेर आएको, 1.5 लाख 2 लाख त बच्छ होला नि भने।
हजुर
अब त्यस्तो बाबाआमाले सोचेर त्यस्तो भनिदिइसकेपछि बच्चाहरूलाई एउटा प्रेसर पनि हुन्छ।
प्रेसर हुन्छ, टर्चर हुन्छ।
अब ऋण व्यवहारको कुरा गरिदिएपछि त प्रेसर हुन्छ नि त।
हजुर
अनि त्यसो भएपछि मान्छेले के गर्नु, यता कमाउन सकिराखेका हुन्नन्, अब धेरै काम गर्नलाई गभर्मेन्टबाट प्रेसर हुन्छ, गर्न सकिँदैन, घर फर्काइदिन्छ कि भन्ने समस्या हुन्छ।
हो, होइन जुन देशमा गयो त्यहाँको रुल फलो गरेरै काम गर्नुपर्ने हुन्छ।
रुललाई फलोअप पनि गर्नु पऱ्यो। अब फेरि आएका कमाउनु भनेर आएका होइनन्, पढ्न आएका नि होइन, उनीहरूलाई त त्यही हिसाबले ट्रिट गर्छ।
हो
त्यो भएकोले तपाईँहरूले घरको बुवा आमाले पनि यो कुरा चाहिँ बुझिदिन जरुरी छ कि छोराछोरीलाई चाहिँ पैसा पठाए है, तैँले ऋण तिर्नुपर्छ है भन्ने चाहिँ प्रेसर नगरिदिनु होला, किनकि बहुत समस्यामा मैले धेरै स्टुडेन्टहरू समस्यामा देखिराखेको छु।
हो हो,
त्यसले गर्दाखेरि यहाँ दाइको पनि भेट हुनु भएको थियो, उहाँका अनुभवहरू पनि सुन्ने प्रयास गरेँ है। अनि तपाईँलाई कस्तो लाग्यो?
होइन राम्रो लाग्यो, तपाईँसँग भेट भयो, लामो समयमा कुरा गरियो, खुसी लाग्यो मलाई पनि आज बिदाको दिन।
होइन, हजुर। अब एउटा नेपालको समस्या पनि हो क्या यो, अहिले जो हामी बिचमा कुरा भएको एउटा लास्टमा कुरा गरेँ, यो एउटा नेपालको समस्या भइरहेको छ अहिले।
हजुर हो,
यसले पछि झनै विकराल रूप नलेला भन्न सकिँदैन, किनकि गभर्मेन्टहरूले रुल चेन्ज गरिरहेको हुन्छ, त्यसले गर्दा मान्छेलाई प्रेसर पर्छ।
सकिँदैन।
ल हस् त, धन्यवाद।
हस् त, नमस्कार,
हामीहरूको अब तपाईँहरू हाम्रो कुरो सुनिदिनु होला, सुनेकोमा धन्यवाद छ।
धन्यवाद, सुन्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार।
हस् हस्।